नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला विशेष गरी पुराना राजनीतिक दलहरू किनारा लागेको र एकाएक नयाँ पार्टीको उदयपछि वैदेशिक चलखेल र पुराना पार्टीहरूले सेना लक्षित अभिव्यक्तिहरू एक वा अर्को प्रकारले दिइरहेका छन्। यो सम्भवतः उनीहरूले जस्तो कतिपय मानवाधिकारवादी भन्नेहरू, मैले कतिपय व्यक्तिहरूको लगातार हेरिरहेको छु जसको श्रीमती अमेरिकन एनजिओमा काम गर्छ, आफू चिनिया ब्यानरमा चिनिया विश्लेषक जस्तो बनेर देखिन्छन्। यस्ता पात्रहरू अहिले सेनाको विरुद्ध निरन्तर छन्। जस्तो हामीले सेनाको आलोचना त्यो हकमा गरेको, उसले एकीकरणको लिगेसीमाथि घात गरेको र एकीकरणको मर्म मूल्य र मान्यतालाई होइन स्वयं आफ्नै, किनभने नेपाली सेनाको संस्थापक भनेको राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुनुहुन्छ र गोर्खाली सेना भनेको नेपाल एकीकरण गरेको सेना हो, यसको इतिहास त्यहीँसँग जोडिन्छ। त्यो इतिहासमाथि भएका कमी कमजोरीहरू अर्थात् सेनाको केही नेतृत्वले जो घात गर्यो त्यसको करेक्सनको प्रश्नमा हामीले विषयवस्तु उठाएको होइन। तर अहिले जो उठाइएको छ त्यो नियोजित उठाइएको छ। मैले पात्रको नाम चाहिँ लिइनँ। उनको श्रीमती अमेरिकन एनजिओमा काम गर्छन्, उनी ऋषिकेश शाहको मानवाधिकार सङ्गठनसँग जोडिएका छन् र उनी यहाँ चिनिया विशेष त चाइनिज ब्यानरमा देखिन खोज्छन्। त्यस प्रकारको उनले अभिव्यक्ति दिएर समाजमा भरम छर्न खोज्छन्। हुन त यस प्रकारका पात्रहरू नेपालको मिडिया र फन्डिङ बौद्धिक वर्गमा चाहिँ धेरै नै छ। अब यहाँ धेरैले प्रश्न के भन्दा अहिले वैदेशिक उसको उठाएका छन्। यो प्रश्न यो अहिले नयाँ आउँदैमा पुराना वैदेशिक अथवा उनीहरू नेसनलिस्ट थिए, उनीहरू देशप्रति प्रतिबद्ध थिए भन्ने कुरा पटक्कै होइन। जस्तै एउटा भर्खरै विशेष त भारतीय माओवादी सीमापार आतङ्कवाद मार्फत नेपालमा विध्वंस मचाएर भारतीय आडमा, इन्डो वेस्ट आडमा त्यसलाई राजनीतिक मान्यता प्राप्त गर्न सफल युएसएआईडीका पूर्व कर्मचारी पुष्पकमल दाहालले पुराना पार्टीहरू सबै एक ठाउँमा आउनुपर्ने, राष्ट्रियता र गणतन्त्र सङ्कटमा परेको भन्ने खालको अभिव्यक्ति दिए। त्यो नितान्त एउटा के भन्दाखेरि उनको समाप्तिपूर्वको रोदनभन्दा बढी केही पनि होइन। एउटा यहाँ लेख्नुभएको छ, रामजी प्रसाद उपाध्याय पोखरेलले मन्दोदरीदेखि मार्क्ससम्म समाज संस्कृति र साहित्य विमर्श भन्ने पुस्तकमा यो भुँडीपुराण प्रकाशनले निकालेको छ र त्यसको 201 पेजमा उहाँले लेख्नुभएको छ। उहाँको सायद उहाँ बित्नुभयो, उहाँको अन्तिम अन्तर्वार्ता मैले नै लिएको थिएँ साहित्य सम्बन्धी र इतिहास सम्बन्धी। करिब मैले उहाँका 4वटा अन्तर्वार्ता भिडियो मैले बनाएको जस्तो लाग्छ। रामजी प्रसाद उपाध्याय पोखरेल विशेष त नेपालमा माधवी अत्यन्त चर्चित उपन्यास हो मदनमणि दीक्षितको, त्यसको सम्पादक पनि उहाँ हुनुहुन्छ र उहाँ मदनमणि दीक्षितसँग रहेर उहाँले पत्रकारिता पनि गर्नुभयो समीक्षामा। अनि उहाँले के लेख्नु भएको छ, उहाँ स्थापित व्यक्तित्व हो। त्यो पुस्तकको 201 मा के छ भने उहाँले लेख्नु भएको छ, झापा विद्रोह 20-22 वर्षका आलाकाँचा किशोरहरूको एक किसिमको उग्र वामपन्थी राजनीतिक रोमाञ्चकता थियो, संस्थागत कुनै बाह्य संलग्नता रहेको देखिएन। विशेष त उहाँले यो सीपी मैनालीको नेतृत्वमा गरिएको 28 सालको झापा मुभमेन्टको विषयमा यो टिप्पणी गर्नुभयो। तर माओवादीको सशस्त्र विद्रोह नेपाली सेनासित मुठभेड हुन सक्ने सम्भावनालाई विचार गरेर योजनाबद्ध रूपमा 2052 सालदेखि सुरु गरिएको थियो। र उहाँले अगाडि लेख्नुहुन्छ, यो 201 पेजमा छ, रामजी प्रसाद उपाध्याय पोखरेलको मन्दोदरीदेखि मार्क्ससम्म भन्ने यो भुँडीपुराण प्रकाशन ल्याएको छ, यसको 201 पेजमा छ।
यो 2052 सालदेखि सुरु गरिएको माओवादी हिंसा यो दक्षिण अमेरिकी देश पेरुको सशस्त्र विद्रोहबाट प्रेरित रहेको प्रचारित गरियो। तर माओवादीको सशस्त्र युद्धको मूल योजनाकार अमेरिकी गुप्तचर संस्था सीआईएले खडा गराएको सङ्गठन, यहाँनिर हेर्नुहोस् है, रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट रिम थियो र सन् 1984मा गठन भएको यस संस्थाको प्रमुख अमेरिकन कम्युनिस्ट पार्टीका महासचिव बब अबाकियन, जन्म सन् 1943, अमेरिकी कम्युनिस्ट पार्टीका महासचिव 1975देखि निरन्तर त्यस पदमा आसीन थिए। 600 जति सदस्य रहेको त्यो कथित कम्युनिस्ट पार्टी विश्वकै धनी पार्टीमध्ये पर्ने गर्थ्यो र लेखक गर्थ्यो र नेपालको माओवादी हिंसालाई दबाब दिने रिम थियो। यो रामजी प्रसाद उपाध्यायले यो कुरा यो मन्दोदरीदेखि मार्क्ससम्म भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। अब स्वयं यसले के देखिन्छ भने र अब घटनाक्रमले पनि, किनभने 20 वर्षको जो माओवादीहरू नेपालको सत्तामा रहे, सत्तामा रहँदाका उनीहरूका घटनाक्रमले पनि त्यो हिंसा विदेशीहरू मार्फत थोपरिएको थियो। त्यसले उनले कस्तो अब अहिले यति बेला उनी किनारा लागिसकेपछि अब उनी पुराना पार्टीहरू राष्ट्रियता र गणतन्त्रको रक्षाका निमित्त पुराना पार्टीहरू एक ठाउँमा हुनुपर्ने उनको रोदन यो कति मिल्दो छ। तर यो माओवादी सीमापार आतङ्कवादलाई विशेष त यहाँका बौद्धिक वेश्यावृत्ति गर्दै आइरहेका, अपवाद बाहेक बौद्धिक वेश्यावृत्ति गर्दै आइरहेका नेपालका मिडियाकर्मी र फन्डिङ बुद्धिजीवीहरूले यसलाई क्रान्तिको भाष्यकरण गरे हैन। वास्तवमा यो कुनै कम्युनिस्ट क्रान्ति थिएन। त्यसले अब यो अहिले उनीहरूले जो वैदेशिक प्रभावको रोदन भनेका छन्, स्वयं उनीहरू पनि त्यही शक्तिबाट के भन्दा सञ्चालित थिए। रामजी प्रसाद उपाध्यायले अगाडि के लेख्नुहुन्छ भने माओवादी युद्धको अर्को पाटो यस्तो थियो, साबिक राप्ती भेरी एकीकृत ग्रामीण विकास परियोजना अमेरिकी सरकारले 2032-33 देखि सुरु गरेर 2051-52 सम्म सञ्चालन गरेको थियो र 2052 सालको असोजमा अमेरिकीहरू योजना समाप्त भएको भनेर नेपालबाट फिर्ता हुँदै थिए र यता अमेरिकाबाट सञ्चालित USAID को कर्मचारी रहिसकेका पुष्पकमल दाहालको नेतृत्वमा माओवादीहरूले सरकार समक्ष 40 बुँदाको माग राखेर 15 दिनभित्र पुरा गर्नुपर्छ भन्ने अल्टिमेटम दिएर ज्ञापन पत्र बुझाएका थिए। त्यसमध्ये केही माग त वर्ष दिनमा पनि पुरा गर्न नसकिने प्रकृतिका थिए। उनीहरूले आफैले दिएको म्यादलाई नपर्खी साता दिनमै रोल्पा, सिन्धुली लगायत विभिन्न ठाउँका प्रहरी पोस्टमा आक्रमण गरेर सशस्त्र युद्ध हिंसा सुरु गरेका थिए। तर आफै सत्तामा पुगेपछि भने 40 बुँदे माग पत्रलाई पुरा गर्नेतर्फ उच्चारण पनि गर्न सकेनन्। झुटको खेतीमा माओवादीले विदेशीको बुई चढेर 17,000 निर्दोष नेपालीको हत्या जनवादी क्रान्तिको नाममा गरेका थिए। संक्षेपमा भन्नुपर्दा माओवादीलाई जन्म दिने अमेरिका थियो र त्यसलाई पोषित गरेर हुर्काउने भारत थियो भन्ने तथ्य त सर्वविदित नै छ। यो पेज नम्बर 202 मा उहाँले उल्लेख गर्नुभएको छ। जस्तो केही समय पहिला चित्रबहादुर केसीले पनि एउटा अभिव्यक्ति दिनुभयो, यो चीनको विरुद्ध यो अहिलेको निलो क्रान्ति मार्फत विशेष गरी खाडी क्षेत्रमा रहेकाहरू सबैलाई सिआइएले प्रयोग गर्यो भन्नुभयो। स्वयं रिमको संस्थापक, मैले यो पृष्ठभूमि अघि भने, रिमको संस्थापक सदस्य चित्रबहादुर केसी रहेको पार्टी नेकपा मसालो, जसको नेता मोहन विक्रम सिंह, उहाँ रिमको संस्थापक सदस्य हुनुहुन्थ्यो। पछि माओवादीले हिंसा प्रारम्भ गरिसकेपछि रिमले सदस्यता माओवादीलाई दियो। त्यसले यहाँ के छ भन्दा आफू हुँदासम्म सबै ठिक होइन, जब आफू त्यहाँबाट किनारा लागिसकेपछि अहिले उनीहरूले यो वैदेशिक हस्तक्षेप भन्न थालेका छन्। अब यहाँ अर्को तपाईँ जाउँ, जस्तो यहाँ 7 साल विशेष त राणा विरोधी आन्दोलनको नेता टङ्कप्रसाद आचार्य, त्यसलाई हाइज्याक गरेर जो बीपी आउनुभयो, स्वयं बीपी कोइराला नै भारतीय नागरिक होइन, उहाँको दाजु, आफ्नै दाजु भन्नाले अब बुवा एउटै आमा दुईटै, मातृका प्रसाद कोइराला उहाँकै दाजु। मातृका प्रसाद कोइरालाले नै लेख्नुभएको छ, अब भारतमा गठन भएको सोसलिस्ट पार्टी जो जयप्रकाश नारायणको नेतृत्वमा भयो, त्यसको 36 जना संस्थापक सदस्यमध्ये बीपी कोइराला एकजना। पछि उहाँ भारतीय नागरिक नभइकन कसरी उहाँ भारतको सोसलिस्ट पार्टीको संस्थापक सदस्य हुनुभयो होइन। पछि त्यो सोसलिस्ट पार्टी विघटन भयो, भारतमा बीजेपीको उदय भयो। किनभने अब अहिले भारतमा चाहिँ सोसलिस्ट, जस्तो नेपालमा प्रजा परिषद रहेन, त्यस्तै भारतमा पनि सोसलिस्ट पार्टी रहेन जयप्रकाश नारायणहरूको। भनिसकेपछि अब प्रदीप गिरीले त एउटा अन्तर्वार्तामै उहाँको त्यो अन्तर्वार्ता नै तपाईँहरूले खुल्ला रूपमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। भारतको सर्वोच्च अदालतमा बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाले हामी भारतीय नागरिक हौँ भनेर दिएको निवेदन त तपाईँहरूले त्यसमा चाहिँ के भन्दा चाहिँ हेर्न सक्नुहुन्छ होइन। त्यसले यहाँ भन्न खोजेको कुरा के हो भन्दा वैदेशिक हस्तक्षेप अर्थात् वैदेशिक प्रभावको कुरा गर्दा पुराना पार्टीहरूमा को वैदेशिक प्रभाव र नयाँ पार्टीहरूको अन्तर के छ होइन। अन्तर के छ भने पुराना पार्टीहरूको वैदेशिक प्रभाव भारत मार्फत थियो। जस्तो माओवादी सीमापार आतङ्कवाद पनि भारत मार्फतै चलाइयो, संरक्षण त त्यो के भन्दा भारत मार्फत भन्दा भारतले अन्य छिमेकी देशहरूलाई उसले आतङ्कवादको आरोप लगाउँछ, तर दक्षिण एसियाको आतङ्कवाद सम्प्रेषण गर्ने देश भारत हो होइन। त्यो चाहे जस्तो यो भदौ 23 र 24 को तपाईँको टिओबीको चर्चा छ अथवा खाम्पा विद्रोहीको चर्चा छ, जस्तो खाम्पा विद्रोहीहरू कहाँबाट आए होइन? खम्पाहरूलाई तालिम दिने त भारतको देहरादुन नजिकैको चक्राटा जो मसुरी नजिक छ त्यही नै खम्पाहरू श्रीलङ्काको लिट्टे, बङ्गलादेशको मुक्तिबाहिनी र नेपालका माओवादीहरूलाई तालिम दिएको कुरा स्वयं पूर्व सैनिक सचिव विवेक शाहले पनि आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। भनेपछि जस्तो भदौ 23 र 24 मा प्रयोग भएका खाम्पाहरू पनि कहाँबाट आए त भन्दा जहाँ माओवादी सीमापार आतङ्ककारीहरूले हिजो तालिम लिएका थिए होइन। जस्तो नेपालको विरुद्ध हिजो कसरी चलाइएको थियो भने पटनामा रामराजा प्रसाद सिंह होइन, सिआई मिसन अन्तर्गत चलाइएको, बनारसमा बीपी पुष्पलाल होइन, जस्तो चेन्नईमा प्रभाकरण, हिमाचलमा दलाई लामा, गोरखपुरमा मोहन विक्रम सिंह र दिल्लीमा प्रचण्ड बाबुराम। दक्षिण एसियामा भारतले सीमापार आतङ्कवाद यसरी चलाएको थियो है, किनभने पश्चिम बङ्गालमा बङ्गलादेश मुक्ति बाहिनी होइन। त्यसैले दक्षिण एसियामा भारतले चलाएको सीमापार आतङ्कवाद थियो यो। त्यसले त्यो जो भारतीय सीमापार आतङ्कवाद मार्फत क्रियाशील रहेका 46 साल पछिका र 46 साल पूर्वको, जस्तो 46 सालभन्दा पूर्वको नेपाली काङ्ग्रेस रह्यो भारतीय सीमापार आतङ्कवाद मार्फत क्रियाशील रहेको र मदन भण्डारीको हत्यापछि माधव नेपाललाई ल्याइयो, एमाले पनि उनीहरूले चाहिँ के भन्दा आफ्नो नियन्त्रणमा लिए, किनभने माधव नेपाल स्वयं भारतीय खुफिया एजेन्सीको मिसन अन्तर्गत त्यति बेला 46 सालमा रौतहटमा हतियार भण्डारण समेत भइसकेको यो कुरा मैले इभिडेन्ससहित बीपी बाइबल कङ्ग्रेस र भुटानीकरणको गेम प्लान भन्ने पुस्तकमा उल्लेख गरेको छु। त्यो अब रौतहटमा हतियार भण्डारण भएको, राजा फाल्ने आन्दोलन गरौँ, भारतले हामीलाई सेना र हतियार दिन्छ भनेर प्रस्ताव चाहिँ माधव नेपालले ल्याएको कुरा त राधाकृष्णले एक्सपोज गर्नुभएको छ त्यहाँ होइन, किनभने बैठकमै सहभागी उहाँले भन्नुभएको छ मसँगकै अन्तर्वार्तामा सिपी मैनालीले प्रस्ताव चाहिँ सलिम मियाँले ल्याए, समर्थन चाहिँ माधव नेपालले गरेको भन्ने कुरा सीबी मेननले भन्नुभएको छ है। भनेपछि यति बेला यो निर्वाचनले के गर्यो भने ती भारतीय सीमापार आतङ्ककारीहरू होइन लाई किनारा लगाइदियो। अहिले भएको यति नै हो। किनारा लागिसकेपछि अहिले उनीहरूको छटपटाट छ। जस्तो केही समय पहिला पत्रकार सम्मेलन गर्नुभयो पुराना नेता मोहन विक्रम सिंहले, उहाँले अमेरिकी साम्राज्यवादको खतरा भन्नु, स्वयं उहाँ रिमको संस्थापक सदस्य, मैले अघि नै भनिसकेँ रिमको पृष्ठभूमि, स्वयं उहाँ नै सिआइएबाट सञ्चालित हो होइन। किनभने जो चीन र रुसको वरिपरि सिआइएले जो शीतयुद्धकालमा 800 कम्युनिस्ट पार्टीहरू तयार गर्यो, त्यसमध्येको एउटा मोहन विक्रम, एउटा पुष्पलालहरू होइन। कुरा एकदम क्रान्तिका गर्ने, मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने, तर काम के भन्दा इन्डो वेस्टको गर्ने, स्वयं उनीहरू नै हुन्। यति बेला उनीहरूको छटपटाट जस्तो के हो भन्दाखेरि एउटा भारतीय सीमापार आतङ्कवादको छटपटाट पनि हो, किन भारतीय सीमापार आतङ्कवाद मार्फत स्थापित पुराना दलहरू किनारा लाग्नु, त्यो एउटा छटपटाट हो। जस्तो अहिले अर्को थरी छ, जस्तो राष्ट्र संस्थाको एजेन्डाको विषयमा जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि करिब करिब किनारा लागिसकेपछि र पुराना दलहरू किनारा लागिसकेपछि त्यहाँको आरएसएस मिसन पनि किनारा लाग्यो। जस्तो काङ्ग्रेस पुरै आरएसएसकरण गर्न भइसकेको थियो, यता शेखर कोइराला, उता के भन्दा विजय चौथाइवालेको राखी कूटनीति मार्फत आरजो त के भन्दा आरएसएसले पक्रिसकेको थियो, राप्रपा करिब करिब आरएसएसकरण भइसकेको थियो। राष्ट्र संस्थाको एजेन्डा सेनासँग जोडिएको, किनभने गणतन्त्र सेनाले ल्याएको इन्टरनल रूपमा र बाह्य रूपमा। अब इन्डो अमेरिकी चाइनिज क्याम्पले ल्यायो, चाइनिज वेस्ट र इन्डो वेस्ट होइन, किनभने दुईटा एकै ठाउँमा रहे, नेपालमा चाहिँ गणतन्त्र आयो र मूल रूपमा मूल इन्टरनल हुन्छ, इन्टरनल सेनाले धोका दिएर गयो। त्यसले राष्ट्र संस्थाको प्रश्न कुनै पार्टी दल या गुटसँग जोडिएको होइन, त्यो एजेन्डासँग जोडिएको, त्यो एकीकरणको लिगेसी हो, त्यो एकीकरणको एजेन्डासँग जोडिएको होइन। र एकीकरणको लिगेसीबाट आएको सेनाले धोका दिएर त्यो विस्थापन भएको। यो यहाँ के राजाका नाममा हिँड्ने मुकुण्डधारीहरू, जो छदम मुकुण्डधारीहरू किनारा लाग्दैमा राष्ट्र संस्थाको एजेन्डा यहाँ किनारा लाग्ने भन्ने कुरा हुँदैन। यो विशेष त जियोनिस्ट आइडियासँग जोडिएको राष्ट्रिय प्रजातन्त्र पार्टी र आरएसएसका अनुचरहरूको रोदन मात्रै हो, किनभने आरएसएसको मिसन चाहिँ यहाँनिर सकियो होइन। जस्तो मधेस या क्षेत्रीय नाममा जो भारतीय सीमापार आतङ्कवाद मार्फत स्थापित भएका क्षेत्रीय दलहरू थिए मधेसको नाममा, यो उनीहरू पनि किनारा लाग्यो होइन। त्यसकारण यो रोदन हो। त्यसले तपाईँको यो के हो भने अहिले जो वैदेशिक प्रभावको कुरा छ होइन, तपाईँहरूले यो मसँग कमल कोइरालाले नै अन्तर्वार्तामा पनि भन्नुभएको छ, त्यो सिआइएको एउटा कुन एउटा पुस्तकमा पनि त आइसकेको छ, 15 सालमा 4 लाख डलर, होइन, 15 सालको 4 लाख डलर भनेको त थोरै पैसा त होइन होइन। नेपाली कङ्ग्रेसलाई अमेरिकनहरूले दिए, त्यो 15 सालमा सिआइएले दिएको पैसा बीपी कोइरालालाई भनेपछि काङ्ग्रेस के नेसनलिस्ट थियो त? यो कुरा त यहाँको फन्डिङ मिडिया पत्रकार कसैले पनि बोल्दैन, लेख्दैन। यहाँ त के भन्दा बीपी महान भन्नु परेको छ। अब त्यो अहिले अरू नयाँलाई दिएको होला होइन। अहिलेको नयाँ अमेरिकन सत्ता अर्थात् नयाँ अमेरिकी संरचनाले 15 सालमा बीपीलाई गरेको सहयोग उसले नयाँलाई गरेको होला। फरक तपाईँको के हो भन्दा बीपी इन्डियन मोडालिटीको वेस्ट हो, जस्तो माओवादी सीमापर आतङ्कवाद पनि के भन्दा इन्डियन मोडालिटीको वेस्ट हो। अब अहिले आएको नयाँ भनेको के भन्दाखेरि यो जस्तो यिनीहरू त इन्डियामा लुक्ने ओर्ने अब त गर्ने, यो त के भन्दा नयाँ यिनीहरू त संविधानपछि निर्माण भएको पार्टी हो र उनीहरू के भन्दा सिधा प्रतिस्पर्धा मार्फत आए होइन। अब जहाँसम्म अहिले अल्गोरिदमको प्रश्न छ, अल्गोरिदम त तपाईँको के भन्दा रको कर्मचारी होइन, भारतीय जासुसी निकायसँग आबद्ध रहेर नेपालमा हिंसा मचाउने बाबुराम र युएसएआइडीको कर्मचारी प्रचण्डले यहाँ क्रान्ति गर्छन् भनेर प्रचण्ड पथ भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा लिएर त्यसलाई भाष्यकरण गर्नेहरूले अल्गोरिदम चलाएका होइनन् र कान्तिपुर मिडिया ग्रुपले नेपालमा अल्गोरिदम चलाएको होइन। कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, हिमाल, नयाँ पत्रिका यिनले अल्गोरिदम चलाएका होइन, अल्गोरिदमै हो नि यिनले चलाएको त। त्यो नयाँ डिजिटल पर उसमा आयो होइन। त्यो मिडियाहरूको जो नियन्त्रणमा थियो, केही माफिया मिडियाहरूको नियन्त्रणमा थियो, अहिले त्यो माफिया मिडियाको नियन्त्रणभन्दा बाहिर गयो होइन। किन भन्दा अहिले समाज नै डिजिटलाइज भयो नि त, त्यसले गर्दा त्यो बाहिर गयो। त्यसले अल्गोरिदमको कुरा गर्ने हो भने सबभन्दा बढी अल्गोरिदम चलाउने त भारतीय सीमापार आतङ्कवाद चलाउने माओवादीदेखि लिएर कङ्ग्रेसहरू नै हो। त्यसले यहाँ तपाईँको यो अल्गोरिदमको प्रोपागन्डाको पनि खासै त्यो औचित्य चाहिँ छैन। त्यसले हामीले हेर्दा यो वैदेशिक प्रभावको कोणलाई कसरी हेर्ने भन्ने कुरा अब यहाँनिरबाट हेर्नुपर्छ होइन। जस्तो पछिल्लो चरणमा जुन किसिमले यहाँ आरएसएस क्रियाशील हुन खोजेको थियो, उसलाई पनि किनारा लगाइदियो होइन। यहाँ आरएसएस किनारा लाग्दैमा तपाईँको के भन्दा राजाको एजेन्डा किनारा लाग्ने त होइन नि, होइन। जस्तो इरानको सभ्यता 3000 वर्ष पूर्वको पर्सियन सभ्यताको जगको सिया सभ्यता हो, त्यो सिया सभ्यता समाप्त गर्न त साउदीदेखि लिएर त्यहाँका सुन्नी इस्लामिक राष्ट्रहरू लागेकै छन् नि त। त्यस्तै नेपालको हिमवत खण्डीय गोरखनाथ सभ्यता समाप्त गर्नका निमित्त, यहाँको देवी परम्परा समाप्त गर्नका निमित्त भारतको आरएसएस र बीजेपी लागेको छ। जस्तो इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई होइन, रामपाल, यी आदि नामबाट जति पनि यहाँ क्रियाशील छन्, ओम शान्ति, यी यहाँको हिमवत खण्डीय सभ्यताका विरुद्ध छन्। जसरी इरानको सिया सभ्यताका विरुद्ध साउदी, कतार, दुबई, बहराइन होइन का सुन्नी मुसलमानहरू छन्, त्यस्तै नेपालको हिमवत खण्डीय सभ्यता समाप्त गर्नका निमित्त भारतको आरएसएस, बीजेपीदेखि लिएर इस्कनदेखि लिएर यी संरचनाहरू छन्। त्यसैले त्यो हिन्दू ब्यानर देख्दैमा सबै एउटै हुँदैन कि मुस्लिम देख्दैमा सबै एउटै हुँदैन होइन। आज इरानी जनता जसरी आफ्नो राष्ट्र आफ्नो सभ्यताका विरुद्ध उभिए नि, त्यसको जग भनेको त्यहाँको 3000 वर्ष पुरानो पर्सियन सभ्यता हो र सिया सभ्यता हो। जस्तो नेपालीको राष्ट्रियताको जग के हो? यो पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण, नेपाल के भन्दा एकीकरण के भन्दा सभ्यताको पनि एकीकरण हो क्या है। यो भूगोल मात्रै होइन, सभ्यताको एकीकरण पनि हो। जस्तो नेपालको जग के हो भन्दा नेपालको जग भनेको हिमवत खण्डको सभ्यता हो, यहाँको गोरखनाथ देवी परम्परा हो। त्यसैले जस्तो भारतको हिन्दू र यहाँकोलाई एक ठाउँमा ल्याउनु खोज्नुभयो भने त गलत हुन्छ। जस्तो तपाईँको साउदी, कतार, दुबई र इरानको इस्लामहरूलाई एकै ठाउँमा ल्याउनु खोज्नुभयो भने गलत हुन्छ। जस्तो तपाईँको चाहिँ रुसको अर्थोडक्स र अमेरिकाको प्रोटेस्ट्यान्ट अथवा तपाईँको के भन्दा जर्मनको क्याथोलिकलाई इसाई त इसाई नै हुन्, रुसी अर्थोडक्स पनि इसाई हुन्, बेलायती प्रोटेस्ट्यान्ट, अमेरिकन प्रोटेस्ट्यान्ट पनि इसाई हुन्, जस्तो जर्मनको क्याथोलिक पनि इसाई हो, तर फरक छ होइन। रुसको अर्थोडक्स फरक हो होइन, मुसलमान त मुसलमानै हो, तर इरानको सिया भनेको फरक हो होइन। यो सभ्यता, त्यसैले हामीले संसारको लडाइँलाई सभ्यताको कोणबाट बुझ्न सकेनौँ भने हामीले झन् के भन्दा यो अहिलेको लडाइँ छन्। त्यसैले हिन्दू त हिन्दू होइन, जस्तो भारतका पनि हिन्दू, नेपालका पनि हिन्दू, तर सभ्यता फरक छ होइन। जस्तो सभ्यता नेपालको चाहिँ फरक छ। अब इरानको पर्सियन सभ्यता समाप्त गर्नका निमित्त जसरी सिआइए र मोसादले इरानमाथि आक्रमण गरिरहेको छ, नेपालको हिमवत खण्डीय सभ्यता समाप्त गर्नका निमित्त प्रारम्भिक रूपमा उनीहरूले जङ्गबहादुर राणालाई प्रयोग गरे। जङ्गबहादुर राणापछि वैष्णव हाबी भएको छ कि नेपालमा, यो पनि एकदम तपाईँको ख्याल गर्नु होला। जस्तो यो नाथान्त परम्परा कमजोर भयो नेपालमा, त्यसपछि उनीहरूले कङ्ग्रेस र नेपालका यी कथित नक्कली कम्युनिस्टहरूलाई प्रयोग गरे नेपालको सभ्यता संस्कृतिका विरुद्धमा होइन।
जस्तो यहाँ बीपी कोइरालाले 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएको कुरा त कोही पनि बोल्दैन। किन बोल्दैनन् भन्दा बीपी त जियोनिस्ट हो हैन, बीपी त एउटा यहुदी जस्तै हो नि, नेपालको सभ्यताका विरुद्ध खडा गरिएको पात्र। जस्तो माओवादी सीमापार आतङ्कवाद पनि त्यही हो हैन। नेपालमा उनीहरूले प्रत्यक्ष गरेन, उनीहरूले माओवादी सीमापार आतङ्कवाद मार्फत यहाँको सभ्यतामाथि प्रहार गरे हैन, नेपाल एकीकरणमाथि प्रहार गरे र त्यो पछिल्लो प्रहार गर्न आरएसएस आएको थियो हैन। त्यसैले मैले भने नि, जस्तो देख्दाखेरि तपाईँको सबै मुसलमानहरू एउटै जस्तो देखिन्छ हैन, तर अहिलेको इरान भनेको के भन्दा सिया सभ्यताको जगमा लडेको, जस्तो सुन्नी र सियामा फरक छ त्यस्तै भारतको आरएसएस, इस्कन, साईबाबा, राजा राधा, हरेराम, हरेकृष्ण यो जति पनि छ नि, यो नेपालको हिमवत खण्डीय सभ्यताको विरुद्ध उभिएको र बीपी कोइराला त्यस सभ्यताको विरुद्ध उभिएको पात्र हो। त्यसकारण हिमवत खण्डको सभ्यता र संस्कृति पृथ्वी पथको एजेन्डा बोकेको योगी नारायणनाथको कर्मवीर महामण्डललाई उसले चाहिँ प्रतिबन्ध लगायो, किन भन्दा सिआईको पैसाले उसले चुनाव जितेको थियो। इतिहास यो हेर्नुहोस् न हैन, त्यसले यो सभ्यताको लडाइँ हो क्या। जस्तो हामीकोमा प्रत्यक्ष भएन, भारतीय सीमा पर आतङ्कवाद मार्फत सभ्यतामाथि आक्रमण भयो। जस्तो इरानमाथि के हो, पहिला इरानमाथि जस्तो अमेरिकाले गर्दा कसरी गर्दा भन्दा साउदी, कतार, दुबई त्यहाँ अमेरिकी सैन्य बेस राखेर इरानको सभ्यतामाथि आक्रमण गर्न उसले खोज्यो, नसकेपछि प्रत्यक्ष आयो। जस्तो नेपालमा के हो भन्दाखेरि जसरी साउदी, कतार, दुबई, ओमन जस्ता राष्ट्रहरूमा सैन्य बेस राखेर पश्चिमाहरूले त्यहाँ इरानमाथि जुन किसिमले इरानी सभ्यतामाथि आक्रमण गरे, नेपालको सभ्यता र संस्कृतिमाथि नेपालको राजा मार्नेदेखि राजा फाल्नेसम्म उनीहरूले भारतीय सीमा पर आतङ्कवाद मार्फत गरे। जसरी इरानको विरुद्ध उनीहरूले साउदी प्रयोग गरे नि, त्यस्तै भारत नेपाल विरुद्ध उनीहरूले भारतलाई प्रयोग गरे। अब अहिलेको परिणामले के गरिदियो भन्दा भारत मार्फत जो यहाँ सीमापार आतङ्कवाद मार्फत स्थापित दलहरू थिए तिनलाई के गरिदियो भन्दा राष्ट्रिय राजनीतिको मूल केन्द्रबाट किनारा लगाइदियो। यो अहिलेको छटपटाट त्यही हो। तपाईँ यो अहिले काङ्ग्रेस, एमाले, पूर्व माओवादीहरूको छटपटाट चाहिँ त्यही हो। त्यसले नयाँ दलहरूको विकल्प पुराना दलहरू होइन, होइन। अहिलेको नयाँ सत्ताको विकल्प भनेको नेपाल एकीकरणको जगको, पृथ्वी पथको जगको, महेन्द्र मोडलको राज्य सत्ता। यो हिजोको 36 वर्षको असफल कुशासन चाहिँ होइन, अनि त्यसको अन्त्य नै जरुरी छ होइन। अब तपाईँको जब यहाँ एजेन्डा उठ्यो, एजेन्डा उठिसकेपछि के गरिदियो भन्दा नेपाल एकीकरणको एजेन्डा उठ्यो। किनभने एजेन्डा जब उठिसकेपछि त्यसलाई कब्जा गर्न यहाँ आरएसएस र बीजेपी आयो होइन। अब यो जस्तो राप्रपा भनेको त के भन्दा यो त 72को संविधानको के भन्दा सेयर होल्डर हो, त्यो त नारा मात्रै हो उसको राजतन्त्र त होइन। उसको बाह्य सम्बन्ध के हो भन्दा इजरायली जियोनिस्ट आइडियासँग हो होइन। त्यसले त्यो राप्रपा यहाँ सकिँदैमा अथवा काङ्ग्रेस सकिँदैमा एकीकरणको एजेन्डा, एकीकरणको लिगेसीको एजेन्डा सकिने भन्ने होइन। त्यो एजेन्डा त बल्ल उठ्दैछ, रियल ग्राउन्डबाट बल्ल उठ्दैछ। अझ यो राप्रपा भन्ने जिरो आउनु पर्थ्यो यो निर्वाचनमा। एक सिट ज्ञानेन्द्र शाहीले जित दिएर त्यहाँ राष्ट्रिय पार्टीको रूपमा समानुपातिक 5 सिट भयो। यो वास्तवमा हुनुपर्ने जिरो थियो होइन। सम्भवतः फेरि जुम्लामा कोही अहिलेसम्म दोहोरिएको पनि थिएन, धेरैले ज्ञानेन्द्र शाहीले जित्ने आकलन पनि गरेका थिएनन्। बरु रविन्द्र मिश्रदेखि लिएर यो ध्रुवबहादुर प्रधान, राजेन्द्र लिङ्गदेनहरूको चर्चा परिचर्चा थियो, जस्तो कुन्ती पोखरेलहरूको। यो निर्वाचनमा ज्ञानेन्द्र शाहीले जित्ने आकलन कसैले पनि गरेका थिएन, तर उहाँले जितेर आउनुभयो। वास्तवमा यो संसदमा यो शून्य हुनुपर्थ्यो होइन, यसको शून्यता जरुरी थियो होइन। यो एजेन्डा ब्लक गर्ने सबभन्दा खतरनाक पङ्क्ति हो यो होइन। त्यसले लडाइँ के हो भन्दा यहाँ सभ्यताको लडाइँ होइन। र यो निर्वाचनले के गरिदिएको छ भने विशेष त भारतीय सीमापार आतङ्कवाद मार्फत नेपालमा स्थापित 7 साल पछिका दलहरूलाई यसले पूर्ण रूपमा बन्ध्याकरण गरिदियो। मैले यो पूर्ण रूपमा भन्ने शब्द किन प्रयोग गरेँ भने यो बन्ध्याकरण अब खुल्दैन हैन। जस्तो अब या त मुलुक अब महेन्द्र मोडलतर्फ जान्छ हैन, एकीकरणको लिगेसीको जगमा, या त अब इन्डिया चाइना करेक्सन हुँदैनन् भने हैन, यो भने बेजिङ र दिल्ली करेक्सन हुँदैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टी असफल भयो भने उनीहरूले युरोपियन मोडलको अर्को पार्टी उनीहरूले खडा गरिसकेका छन्, श्रम संस्कृति पार्टी हर्क साम्पाङको, त्यो पार्टी आउँछ, त्यो ल्याउनेले त्यो ल्याउँछ। यदि दिल्ली र बेजिङ करेक्सन हुँदैनन् भने त्यतातिर जान्छ, तर काङ्ग्रेस एमाले र पुर्ब माओवादीमा जाँदैन। फेरि वैदेशिक हस्तक्षेपको कुरा गर्दा अब काङ्ग्रेस एमाले र यो नेपाली कम्युनिस्ट पार्टी विकल्प होइन, अहिलेका नयाँ दलहरूको विकल्प पुराना पार्टीहरू होइन, त्यो महेन्द्र मोडल हो, त्यो 47को पनि होइन विकल्प। त्यसले लडाइँ यहाँनिर हो क्या। त्यो अहिले रोदन तपाईँको चाहिँ के भन्दा पुराना पार्टीको, र मैले यहाँ देखेँ, मैले हेरिराखेको छु। र अर्को के छ भन्दा नेपालमा सबैभन्दा खतरनाक चिनिया आवरणको वेस्टर्न छ, यो एकदम ख्याल गर्नुपर्ने कुरा होइन। यहाँ चिनियाहरू वेस्टर्नभन्दा बाहिर छैन होइन। अब यो अहिले आएको वेस्टर्न के आयो भन्दाखेरि फ्रन्ट वेस्टर्न आयो। एउटा इन्डियन ब्यानरको वेस्टर्न थियो हिजो, बीपी कोइरालादेखि लिएर कङ्ग्रेसदेखि लिएर माओवादी सीमापार आतङ्कवाद मधेसका नाममा आतङ्क मचाउनेहरू उपेन्द्र यादव, महन्त ठाकुरदेखि लिएर सीके राउतहरू इन्डियन ब्यानरका थिए, प्रचण्ड बाबुरामहरू होइन। अब एउटा तपाईँको चाइनिज ब्यानरको वेस्टर्न छ यहाँ होइन। एकजना प्रोफेसर, उनी त भिजिटिङ प्रोफेसर पनि रहेछन्, चिनका विश्वविद्यालयमा पनि पढाउँदा रहेछन्। उनको छोरीलाई अमेरिकी दूतावासले स्कलरसिपमा पढाइदिएको छ। अब उनी भिजिटिङ प्रोफेसरको रूपमा त्यहीँ छन्। एकजना सेनाका जनरल उनी पनि रहेछन् भिजिटिङ प्रोफेसरको रूपमा होइन। अब उनी कम्प्लिट दिपेन्द्रले मार्यो भन्ने मान्छे जनरल हुन् होइन, दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने हुन्। मैले यो जस्तो प्रोफेसर क्षेत्रमा, अब पत्रकारको क्षेत्रमा त तपाईँ अहिले यहाँ बारबरा फाउन्डेसन भन्छ, बारबरा फाउन्डेसनको संस्थापक उनीसँग छन्, चाइनिजहरूले चाहिँ बोकेका छ। अर्को एकजना छन्, त्यो ऋषिकेश शाहको मानवाधिकार सङ्गठनमा धाइरहेको छन्, श्रीमती अमेरिकन एनजिओमा जागिर गर्छ। ऊ आफू एउटा तन्त्रको ज्ञाता भनेर आउँछ होइन। म आफै छु गोरखनाथ, म लेखक फेरि होइन, म प्रस्तोता हो। मैले गोरखनाथको सन्दर्भमा करिब आधा दर्जन पुस्तक मैले लेखेको छु, तर म लेखक फेरि होइन, प्रस्तोता हुँ। एउटा आर्टिकल लेखेको उसले काठमाडौँ पोस्टमा, यो गोरखनाथको आशीर्वाद 11 पुस्तासम्म थियो भने, जबकि त्यो डकुमेन्ट नै छैन। पछि मैले अन्तर्वार्ता लिएँ योगी नरेन्द्रनाथका सुयोग्य उत्तराधिकारी बलभद्रनाथ, योगी बलभद्रनाथको, त्यो मेरो पर्सनल यो च्यानलमा पनि उहाँले भन्नुभएको छ होइन। भनेपछि जस्तो सिआइले के भन्दा उसलाई तन्त्रको ज्ञाता भनेर ल्याइदियो क्या। केही दिन पहिला हेर्छु त एकजना तपाईँको चाहिँ चिनिया आधिकारिक समाचार संस्थामा काम गर्ने पत्रकारले त उसैको अन्तर्वार्ता ल्याएको छ। तपाईँ हेर्नुहोस्, नेपालमा चिनियाहरूको यो हो क्या होइन। यति त्यसले चिनिया आवरणको वेस्टर्न फेरि कस्तो छ भने, जस्तो अमेरिकनहरूको अलि एकाडेमिक मान्छेहरू छन् होइन, एकाडेमिक मान्छेहरू क्रिमिनलै छैनन् कि यहाँ अमेरिकनहरू, अमेरिका क्रिमिनल भए पनि अलि छन्। जस्तो रसियनहरूका पनि मान्छेहरू के भन्दाखेरि अलि एकाडेमिक नै छन्। तर चाइनिजहरूले यहाँ जुन किसिमको संरचना छ त्यो क्रिमिनल पनि छ होइन। जस्तो चाइनिजहरूले यहाँ त्यो जुन किसिमको संरचना उसले संरचना चिने त्यो एकदम क्रिमिनल र आपराधिक पनि छ होइन। जो त्यो आपराधिक पनि छ र क्रिमिनल पनि छ। तपाईँ भन्नुहोस् न, टोयलेटबाट क्यामेराबाट कलाकारको नाङ्गो फोटो खिचेर पत्रिकामा प्रकाशित गरेर आत्महत्यासम्म पुर्याउने पत्रकार चिनिया दूतावासले बोक्छ भनेपछि कस्ता बोक्छ? र त्यस्तो मिडियाबाट उत्पादन, फेरि त्यस्तो मिडियाबाट उत्पादन हुने जम्मै जङ्गी अड्डाका सिआइडीहरू हुन्। ती कुन कुन पत्रिकामा छन्, कहाँ कहाँ छन् त्यो आफै बुझ्नुहोस्।
ती धेरै ठाउँ छन् त्यो, होइन? र ती एकदम क्रिमिनल छन्, एकदम क्रिमिनल छन्, एकदम आपराधिक प्रवृत्तिका छन्। ती वास्तवमा भन्ने भने मानिस चाहिँ होइन, दुईटा खुट्टा नाकमा, ती आफूलाई एकदम चलाक ठान्छन्, होइन? एकदम परिवर्तनकामी, एकदम लोकतन्त्रवादी उनीहरूको मुकुन्डो। ती वास्तवमा मानिस होइन, ती यति तल्लो स्तरका क्रिमिनलहरू छन् र नेपालको चिनिया दूतावासभित्र यस प्रकारका क्रिमिनलहरूको बाहुल्यता छ। यो सबभन्दा खतरनाक छ क्या नेपालमा, है। त्यसले यहाँ तपाईँको अहिलेको यो नयाँ 21 गतिको निर्वाचन पछिको परिणाम, सम्भवतः यो परिणाम दिल्ली र बेजिङले अपेक्षा गरेको थिएन। जस्तो मलाई एकजना साथीले पठाइदिनु भएको थियो, मैले हेरेँ दिल्लीको के रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस करिब करिब बराबरी बराबरी हुन्छन् भन्ने चाहिँ के भन्दा रहेछ आकलन, होइन? त्यो हुँदाखेरि जस्तो केही मधेसका मसियाहरू र अनि माओवादी साओवादी गर्दा दिल्लीकै पकडमा रहन्छ भनेर सम्भवतः चाइनिजहरूसँग पनि त्यही, फेरि चिनियाहरूसँग सूचनामा उनीहरू शून्य हो। अनि विकास साझेदारीको कुरामा चिनियाहरूसँग इमान्दारितापूर्वक तपाईँको विकास साझेदारी रणनीतिमा ठिक छ चिनिया सम्बन्ध, राजनीतिमा चिनियाहरूको उपयोग हो र चिनियाहरूको राजनीतिक रूपमा ग्राउन्डमा पनि छैन, माथि पनि छैन, होइन? तर अमेरिकनहरू त के भन्दा ग्राउन्डबाट छ, होइन? जस्तो एनजिओ आइएनजिओ मार्फत पनि उनीहरू नै छन्, होइन? अब तपाईँको सुरक्षा प्रभाव पनि उनीहरूकै छ, होइन? चाइनिजहरूको त त्यो पनि छैन। जस्तो रसियनहरूको त कम्तीमा ग्राउन्डमा छ नि त, रसियन सेनामा पनि नेपाली छन् नि अहिले, होइन? बरु रसियन ग्राउन्डमा पुगेको छ, होइन? ऊ माथि अझै पस्न सकेका छैन होला, तर ग्राउन्डमा त रसियन तर चाइनिजहरू ग्राउन्डमा छैन होला। तपाईँको अब तपाईँ हामीले अरण्यको राजमार्गमा काहीँ खोजेर भेटिन्छ भने एउटा कुरा रह्यो, पृथ्वी राजमार्गमा भेटिएला, होइन? अब अहिले केरुङ काठमाडौँ यो छ यसमा भेटिएला, अथवा पोखरा भैरव अन्तर्राष्ट्रिय विमानस्थलतिर भेटिएला, होइन? अब विभिन्न उसमा भेटिन्छन् होला, तर राजनीतिक फिल्डमा र सामाजिक फिल्डमा चिनियाहरू भेटिँदैनन् होलान्, उनीहरूले काम गरिरहेका होलान् आफ्नो ठाउँमा, होइन? तर त्यो कहाँ छन् तपाईँको राजनीतिक रूपमा त्यो चाहिँ देखिँदैन नेपालको। त्यसले यो अहिलेको परिवर्तनलाई तपाईँ हामीले हेर्दाखेरि सम्भवतः वेस्टर्न प्लेटफर्ममा जो इन्डियनहरू थिए, जो भारतीय सीमापार आतङ्कवाद मार्फत स्थापित दलहरू थिए, त्यो विस्थापित भएको रोदन हो अहिलेको दलहरूको तथाकथित राष्ट्रवाद, होइन? त्यसकारण पुरानो दल विकल्प होइन, नयाँको विकल्प पुरानो होइन, होइन? नयाँको विकल्प या महेन्द्र मोडल हो या दिल्ली। अब बेजिङ करेक्सन हुँदैनन् भने जान्छ यही, होइन? यसमा तपाईँको चाहिँ के भन्दाखेरि, होइन, उनीहरू करेक्सन हुँदैनन्, हिजोको उनीहरूले रोपेको विषको करेक्सन गर्न उनीहरू आउँदैनन् भने सम्भवतः यो प्रक्रिया जान्छ। तर यसको विकल्प पुराना दलहरू होइनन्। त्यसले हामीले राष्ट्रियताको कोणबाट हेर्दा तपाईँ के भन्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले अहिले अब यहाँ देखाइएको छ तपाईँको सिंहदरबार जलाउने र देश बनाउने भन्ने कुरा देखाइएको छ। सिंहदरबार जलाउने कुराहरू पनि गलत हुन् र यो 36 वर्षसम्म देशमा राष्ट्रघात गर्नेहरू पनि देश बनाउने होइनन्, होइन? त्यसकारण यो यसको कुनै औचित्य छैन। उहाँहरूको पुराना दलहरू विस्थापित हुँदैमा मुलुकमा के भन्दा कि पुराना दलहरू एजेन्डामा कहाँ छन् त? एजेन्डामा त उनीहरू कहीँ पनि छैन। धर्म संस्कृति विरोधी हुन्, धर्मनिरपेक्षताका पक्षधर हुन्, होइन? विदेशीले बकाइदिएको सङ्घीयताका पक्षधर हुन्, होइन? एनजिओ आइएनजिओ उनीहरूले नै बकेका छन्, होइन? अधिकार कर्मीका नाममा नेपाली संस्कृतिमाथि प्रहार गर्नेहरू उनीहरू नै हुन्, होइन? नेपाल एकीकरण विरोधी पनि हुन्। अझ माओवादी आतङ्ककारीहरू भनेको त एक पूर्ण रूपमा एकीकरण विरोधी हो, होइन? काङ्ग्रेस पनि एकीकरण विरोधी हो। बीपीलाई आदर्श मान्नेहरू पूर्ण रूपमा एकीकरण विरोधी। मैले यो पूर्ण भन्ने शब्द गरेँ। जस्तो एमाले पूर्ण रूपमा एकीकरण विरोधी छैन त्यहाँ, एकीकरण पक्षधर पनि छ एमाले भित्र। तर यो तपाईँको के भन्दा यो पुष्पलाल, बीपी, माओ, पुर्ब माओवादी भन्नेहरू पूर्ण रूपमा मैले लिखित डकुमेन्टका आधारमा भनेको पूर्ण रूपमा एकीकरण विरोधीहरू हुन्। अनि जो नेपाल एकीकरण विरोधी छ त्यो कसरी चाहिँ तपाईँको नेसनलिस्ट हुन्छ? नेपालको सभ्यता विरोधी छ त्यो कसरी नेसनलिस्ट हुन्छ? होइन, त्यसले हामीले हेर्दा हाम्रो कोणबाट हेर्ने हो कि चिन र हामीले भारतको कोणबाट हेर्ने होइन। होइन होला, अब चाइनिजहरूले लगानी लगाए हुँदा माओवादीहरूमा चाइनिजहरूले व्यापक लगानी लगाएको थियो कि यो पहिचानवादी भन्नेहरूमा, होइन, यो नेपाल एकीकरण विरोधी जातिवादीहरूमा, माओवादीमा, होइन, काङ्ग्रेसमा उनीहरूलाई के भन्दा पैसा लगानी लगाएर किनेपछि सकिन्छ भन्ने थियो चाइनिजहरूलाई, होइन। अब यो त्यो पनि बढाएर दियो। अब इन्डियनहरूले त पालेर यहाँ हिंसा चलाएका भए, होइन। त्यसले यी दुईटाको डबल स्ट्यान्डर्डको बन्ध्याकरण हो यो, होइन। यहाँ एकथरी छन् नि यो आरएसएससँग जोडिएका वास्तविक के भन्दा इजरायल अमेरिकी जियोनिस्ट, तर कहिलेकाहीँ धर्मको आवरणमा डेमोक्रेसीको आवरण देखाएर देखिन खोज्ने कम्युनिस्ट बन्ध्याकरण भन्छ। कम्युनिस्ट बन्ध्याकरण होइन, भारतीय सीमापार आतङ्कवाद मार्फत आएका होइन पुराना दल र 62-63 पछिका नयाँ होइन दलहरूको पूर्ण रूपमा समाप्तिकरण हो यो, होइन। किनभने त्यो रूपमा बुझ्नुपर्छ। त्यसले यहाँ नेसनलिजमको प्रश्नबाट, धर्मको प्रश्नबाट, सभ्यताको प्रश्नबाट बुझ्दाखेरि हामीले यो जोटो कोणबाट बुझ्नुपर्छ। धन्यवाद।